संसदका माननीय उपसभामुख श्री डाक्टर शिभमाया तुम्बाहाम्फेज्यूलाई यस ड्यासमा निम्त्याउन चाहन्छु।
धन्यवाद उद्घोषिकाज्यू। पवित्र हाङमा सावा लिङ्देनज्यूको 63औं जन्मोत्सवको उपलक्ष्यमा आयोजित समारोहका सभाध्यक्षज्यू, किराँत धर्मगुरु पवित्र हाङमा सावा लिङ्देनज्यू, आमन्त्रित विशेष अतिथिज्यूहरू र मञ्चमा आसीन सम्पूर्ण आमन्त्रित अतिथिज्यूहरू र यस समारोहमा पाल्नुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, हार्दिक नमस्कार सेवाहरू। आज यस ठाउँमा म उपस्थित हुँदाखेरि म धेरै हर्षित भएको छु। हामी यस संसारमा मानिस जन्मिन्छौँ, मर्छौँ। जन्मन अगाडि र मृत्यु पश्चात हाम्रो दाह संस्कार हुन्छ। यस बीचमा अर्थात् मानव यस संसारमा रहन्जेलसम्म धेरै क्रियाकलापहरू हामी गर्छौँ। हामी हाम्रो जन्मोत्सव मनाउँछौँ। जन्मोत्सव मनाउने प्रक्रिया पनि फरक फरक ढङ्गले हामीले अपनाउने गरेका छौँ। आज मैले यहाँ जुन यस जन्मोत्सवमा अर्थात् पवित्र हाङमा सावा लिङ्देनज्यूको जन्मोत्सव मनाउने सन्दर्भमा म यहाँ उपस्थित हुँदाखेरि केही फरक पनि मैले महसुस गर्न पाएँ। हामी बाँच्छौँ, काम गर्छौँ, समाजसेवामा हामी लिप्त हुन्छौँ र हामीले सबैले राम्रो होस् भनेर हामी जहिले राम्रो सोचिरहन्छौँ, काम गरिरहन्छौँ। तर यसभित्र पनि यहाँ जन्मोत्सव मनाउने सन्दर्भमा हामीले हामीसँग रहेका हाम्रा भाइ बहिनीहरू, छोराछोरीहरूको अतिरिक्त क्रियाकलापद्वारा पनि आफूलाई विकास गर्नको निम्ति उत्साहित गरेको अवस्था मैले पाएँ। यसको साथसाथै हामी बसोबास गरिरहेको ठाउँमा अर्थात् यही स्थानमा पनि धेरै प्रकारका जडीबुटीहरू उपलब्ध रहेछ। जब मैले गुरुआमाले त्यहाँ गमलामा रोपिएका जडीबुटीको बिरुवामा पानी लगाउँदै गर्दा मैले महसुस गरेँ, जडीबुटीको धनी स्थान रहेछ यो। उहाँले आफ्नो जन्मोत्सवको सन्दर्भ पार्दै आम यहाँ बस्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीले आफ्नो जीवनलाई, आफ्नो स्वास्थ्यलाई, आफ्नो शरीरलाई चुस्त दुरुस्त पार्नको निम्ति हामीसँगै भएका जडीबुटीहरू उपयोग गर्न पर्छ भन्ने खालको कुरा उहाँले बताउँदै हुनुहुन्थ्यो। उहाँले आफ्नो नानीहरू सानो हुँदाखेरि, बिरामी हुँदा यो जडीबुटी मैले उपयोग गरेको थिएँ भनेर आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो। त्यहाँ गमलामा पानी हाल्दै आफ्नो अनुभव सुनाउँदै हुनुहुन्थ्यो। उहाँले जडीबुटीको फाइदाको बारे बताउँदै हुनुहुन्थ्यो। उहाँले धेरै कुराहरू बताउँदै हुनुहुन्थ्यो, छोटो समयमा धेरै कुरा भन्नुभयो। त्यसैले यस्ता कुराहरूबाट हामीले सिक्नुपर्छ। यस बास ठाउँमा बसोबास गर्ने दाजुभाइ तथा दिदीबहिनीहरूले मात्र होइन कि नेपालभरि बसोबास गर्ने हामी नेपालीहरूले गुरुआमाले जुन खालको कुराहरू यहाँ भन्दै हुनुहुन्थ्यो, उहाँले गमलामा पानी हाल्दै गर्दा आफ्ना अनुभवहरू र यहाँबाट लिन सकिने फाइदाहरूको बारेमा बताउँदै हुनुहुन्थ्यो। त्यो फाइदाको विषयमा हामीले नेपालभरि नै विस्तार गर्न सक्यौँ भने हामी नेपालीहरू जडीबुटीबाटै हामीले हाम्रा जनताहरूको स्वास्थ्यलाई राम्रो बनाउन सक्छौँ भन्ने प्रमाणको रूपमा हामीले प्रस्तुत गर्न सक्छौँ। त्यसैले आजको यो जन्मोत्सवको उपलक्ष्यमा जुन बिरुवामा फुल बिरुवाहरूमा पानी हालेर उहाँले बिरुवालाई सधैँ बाँचिरहोस्, यो एकदम बाँच्ने ठाउँमा रोप्नुपर्छ भन्दै हुनुहुन्थ्यो। उहाँले सही कुरा गर्नुभएको छ। हामीले राम्रो कुरालाई सधैँ बचाइरहनुपर्छ। जसरी बिरुवालाई बाँच्नको निम्ति पानीको आवश्यकता पर्छ, मलजलको आवश्यकता पर्छ, स्याहार सुसारको आवश्यकता पर्छ, मानिसको शरीरलाई राम्रो बनाइराख्नको लागि, स्वस्थ बन्नको लागि पनि हामीले हाम्रो शरीरलाई स्याहार सुसार सम्भार गरिरहन पर्छ। उहाँले सही कुरा बताउनु भएको छ। त्यसैले उहाँको सन्देशलाई हामीले सारा नेपालीहरूको बीचमा हामीले पुर्याउनु जरुरी पर्छ। हामी सधैँ आफ्नो लागि सोच्छौँ, कहिलेकाहीँ अरूको बारे पनि हामीले सोच्ने गरेका छौँ। हामी नेपालीहरू हामीले हाम्रो अधिकारको कुरा गर्छौँ। यहाँले धर्मको बारेमा, किराँत धर्मको बारेमा धेरै कुराहरू गर्दै हुनुहुन्थ्यो। हाम्रा पूर्ववक्ता साथीहरूले पनि त्यो कुरा भन्दै हुनुहुन्थ्यो, सही कुरा हो। हामीले धर्मको बारे कुरा गर्छौँ। हाम्रो किराँत धर्मलाई अझ सशक्त बनाएर हामीले अझ विस्तार गर्नुपर्छ भन्ने खालको कुराहरू यहाँले बताउँदै हुनुहुन्छ। यो कुरालाई हामीले संविधानमा उल्लेख गर्न सफल भएका छौँ। हाम्रो संविधानले अर्थात् 2072 सालमा जारी भएको संविधानले सबै नेपाली जनताहरूलाई आफूले रोजेको, आफूले चाहेको, आफूले छानेको धर्म मान्न पाउने भन्ने कुरा संविधानमा उल्लेख गरिएको छ। त्यो धर्म मान्न पाउने भन्ने सन्दर्भलाई जोड्दै हामीले किराँत धर्मलाई अझ सशक्त बनाएर अझ विकसित गरेर हामीले विस्तार गर्नुपर्छ भन्ने सन्देश आजको यो जन्मोत्सवले पनि प्रवाह गरेको महसुस मैले गरिरहेको छु। हामीले हाम्रो अधिकारको कुरा गरिरहँदाखेरि हामी जुनसुकै धर्ममा आबद्ध भए पनि, जुनसुकै धर्म मान्ने भए पनि हामीले संविधानलाई मान्छौँ, हामीसँग भएका ऐन कानुन मान्छौँ र मानेर अगाडि बढ्नुपर्ने हुन्छ। यही सन्दर्भलाई यहाँले जोड्दै आफ्नो अधिकारको कुरा पनि गरिरहनु भएको छ। हामी नेपालीले आफ्नो अधिकारको कुरा पनि गरिरहेका छौँ। त्यसैले आफ्नो अधिकारको कुरा गर्दाखेरि अर्काको अधिकारलाई पनि हामीले सम्मान गर्ने गरेका छौँ र हामीले सम्मान गर्छौँ। किराँत धर्मले अरू सबै धर्मलाई सम्मान गर्छ, सँगसँगै अगाडि बढ्नको निम्ति अरू धर्मलाई पनि उत्साहित गरिरहेको अवस्था देखिन्छ। यद्यपि यति हुँदाहुँदै पनि हामीले हाम्रो धर्मलाई अर्थात् किराँत धर्मलाई हामीले अझ परिष्कृत गर्दै अगाडि लानुपर्ने आवश्यकता देखियो भने परिमार्जन गर्ने हो अथवा थप्ने हो अथवा घटाउने हो, के हो यहाँले सल्लाह गरेर अगाडि बढ्दै गर्नुभएको मैले देखेको छु। त्यसैले यो प्रक्रियालाई सधैँ तपाईँले अगाडि बढाइरहनुहोस्। हामीले सधैँ सबैको भलो चाहन्छौँ, सबैको विकास चाहन्छौँ। त्यसैले सुखी नेपाली समृद्ध नेपालको परिकल्पनालाई अर्थात् नेपाल सरकारले अगाडि सारेको कुरालाई पनि हामीले त्यसलाई कार्यान्वयनको निम्ति हामीले काम गरिरहेका छौँ। त्यही सन्दर्भमा हामी हाम्रो पेसा व्यवसायहरूलाई जसरी अहिले हामीले यो जडीबुटीको कुरा जोडिरहेका छौँ, यस स्थानमा यहाँहरूले यहाँका जनताहरूलाई यही ठाउँबाट जडीबुटीमा अझ पेसा एउटा व्यवसायका रूपमा विकास गर्दै अगाडि बढ्नुभयो भने राम्रो हुन्छ भन्ने खालको सन्देश आज यो कार्यक्रमले पनि दिएको छ भन्ने मैले महसुस गरेको छु।
यो कसले चलाउँदैछ? होइन, हेर्नु लागेको त हेरेन सन्तोष।
अहिले हामी नेपालीहरू भर्खरै हामीले नयाँ संविधान प्राप्त गरेका छौँ।
48 मिनट भइसक्यो त, त्यति लामो त होइन त है।
त्यो संविधानले प्रदान गरेका हक अधिकारलाई हामीले सुनिश्चित गर्दै अगाडि बढिरहेका छौँ।
मारेछ होला।
यही सन्दर्भमा अहिले हामीहरू अर्थात् सङ्घीय संसदमा हामीले ऐन कानुनहरू बनाउने, संविधानसँग बाझेको हदसम्म हामीले परिमार्जन गर्ने कामहरू गरिरहेका छौँ।
यो सुमनको होइन, मरेको।
र हामीले अहिले संसदमा विधेयकको रूपमा हामीले आवश्यकता अनुसार अर्थात् केही नेपाल ऐनलाई संशोधन गरेको विधेयकमाथि हामीले छलफल गरिरहेका छौँ। त्यस्तै संविधान अनुकूल बनाउनको निम्ति बनेको विधेयकमाथि पनि हामीले छलफल गरिरहेका छौँ। यिनै विधेयकहरूमाथि छलफल गरिरहँदाखेरि हामीले आज यहाँ छलफल गरेका कुराहरू पनि त्यो संविधानले तोके अनुसार संविधानले प्रदान गरेको अधिकारलाई हामीले विधेयकको रूपमा सरकारले विधेयक हामीलाई दिइसके पछाडि अर्थात् संविधान अनुकूल ऐन कानुन बनाउनु पर्ने कुराहरूलाई हामीले अहिले विधेयक रूपमा छलफल गर्दैछौँ। केही कुराहरूलाई हामीले पास गरेर ऐन बनाइसकेका छौँ र हामीले ऐन बनाइसके पछाडि सोही ऐन अनुसार हामीले चल्नुपर्ने हुन्छ। सोही अनुसार हामीले चलिरहने क्रममा हामीले अहिले हाम्रो अवस्था अथवा हाम्रो संस्कार अनुसार, हाम्रो धर्म अनुसार जन्मोत्सव मनाउँदाखेरि पनि हामीले तिनै ऐन कानुन टेक्दै अहिले हामीले यो कामहरू गरिरहेका छौँ। यो हामीले यो समारोह पनि सम्पन्न गर्न लागिरहेका छौँ। त्यसैले हामी संविधान सम्मत र कानुन सम्मत ढङ्गले अगाडि बढ्ने कामहरू भइरहेको छ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित भएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के आग्रह गर्छु भने हामीले आफ्नो भलो चिताउँ, अरूको पनि भलो चिताउँ। हामीले केही परिवर्तन गर्नुपर्छ आफैमा। आफैमा परिवर्तन गर्दाखेरि किराँत धर्मले पनि हामी कसरी सक्षम भएर अगाडि बढ्न सक्छौँ र के गर्न सक्छौँ भन्ने कुरालाई पनि सँगसँगै अगाडि बढाएको मैले महसुस गरेको छु। त्यसैले यिनी कुराहरूलाई हामीले बुझ्दै मध्यनजर राख्दै हामी अगाडि बढौँ र अन्तिममा पुनः गुरुआमा पवित्र हाङमा सामा लिङ्देनज्यूको जन्मोत्सवको उपलक्ष्यमा उहाँको उत्तरोत्तर प्रगति र उहाँको जीवन सधैँ सुखमय रहोस्, सधैँ आम नेपाली जनताहरू र किराँत धर्मप्रति आस्था राख्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई सधैँ उहाँले सम्पूर्ण जनताहरूलाई अगाडि बढाउनको निम्ति, अर्थात् उहाँले सम्पूर्ण किराँत धर्ममा आस्था राख्ने दाजुभाइ तथा दिदीबहिनीहरूलाई अगाडि बढाउनुहुनेछ, उहाँले नेतृत्व गर्नुहुनेछ र किराँत धर्मलाई अझ अगाडि बढाउनुहुनेछ भन्ने उहाँको जुन जन्मोत्सवको सन्दर्भमा कामना गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
यरिगेरिक नोगेन सम्बोधन मन्तव्यका निम्ति आजका प्रमुख अतिथि संघीय संसदका माननीय उपसभामुख डाक्टर शिभमाया तुम्बाहाम्फेज्यूलाई।